एजुकेसनको यो डिजिटल प्लेटफर्ममा फेसबुक लाइभमा जोइन हुनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत गरे। आज चाहिँ नेपालको इतिहास र सामाजिक एवं सांस्कृतिक अवस्थाबाट 30वटा क्वेसनहरू, यो चाहिँ हाम्रो रेगुलर क्लासको साथीहरूको लागि हो। यो चाहिँ फेसबुक लाइभमा पनि जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हेल्पफुल हुने भएको हुनाले यो चाहिँ फेसबुक लाइभ पनि भइरहेछ साथीहरू। ल फर्स्ट क्वेसन, गुप्त सम्मत कसले चलाएका थिए? गुप्त सम्मत कसले चलाएका थिए? अब यसमा म हिन्ट्स पनि दिन्छु, उहाँलाई बोधिसत्वको अवतार पनि भनिन्छ। को त साथीहरू? अंशुवर्मा। अंशुवर्मा। गुप्त सम्मत कसले चलाएको थियो त? अप्सन बी यसको सही एन्सर, अंशुवर्मा। अंशुवर्मा। आदर्श शासक, महासामन्त, बोधिसत्वको अवतार इत्यादि पशुपति पदानुगृत उपाधि धारण गर्ने को हो त साथीहरू? अंशुवर्मा। त्यसपछि अब नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, 12 वर्षमा लाग्ने समयक पूजा कसको पालामा चलेको हो? Option A Jaiprakash Malla, option B Prithvinarayan Shah, option C Jangbahadur Rana, option D Nimish. यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् र 30मा 30वटा मिलाउने प्रयास गर्नुहोस् साथीहरू, किनभने यो तपाईँहरूको अलरेडी भर्खरै सकिसकेको टपिक हो। भर्खरै अहिले चाहिँ मैले रिसेन्टली इतिहास पढाइसकेको छु। अब चाहिँ भोलिदेखि नयाँ क्लास हुन्छ, त्यो पनि जानकारी गराएँ। यसको सही एन्सर के हुन्छ त? 12 वर्षमा लाग्ने समयक पूजा कसको पालामा चलेको हो त? यसको सही एन्सर के हो त साथीहरू? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको पालादेखि समयक पूजा सुरु भएको, पृथ्वीनारायण शाह। र अझै भन्नुपर्दा पृथ्वीनारायण शाहलाई परराष्ट्र नीतिको पिता, एकीकरणको पिता इत्यादि नामले चिनिन्छ साथीहरू। बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन, देखाएको कथन विचार गर्नुहोस्। नेपालका अन्तिम राणा प्रधानमन्त्री पद्म शमशेर हुन्। अर्को चाहिँ अन्तिम किराँती राजा गस्ती हुन्। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। यो फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। 8:15 छुट्टै क्वाड सेसन त्यो हुन्छ नै। अहिले चाहिँ यो हाम्रो रेगुलर क्लासमा हुने क्वाड सेसन भइरहेको छ साथीहरू। It means regular क्लासमा जुन चाहिँ हामी पढाउँछौँ नि, आज चाहिँ एक दिन क्वेसन एन्सर प्र्याक्टिस हामी गराइरहेछौँ, त्यो तपाईँहरूलाई पनि हेल्पफुल हुन्छ भनेर मैले यो चाहिँ फेसबुक लाइभ पनि गर्न लागेँ। ल दयाको कथन विचार गर्नुहोस्। नेपालको अन्तिम राणा प्रधानमन्त्री पद्म शमशेर गलत हो, मोहन शमशेर हो, मोहन शमशेर। अन्तिम किराँती राजा गस्ती यो सही हो, दुई मात्र सही। र तपाईँहरूले के बुझ्नु पर्यो? प्रथम यलम्बर, यलम्बर, अन्तिम चाहिँ गस्ती, गस्ती राइट वंशावली अनुसार है साथीहरू। त्यसरी अर्को क्वेसनमा गयौँ। अर्को क्वेसन, कसले कुन पर्वको पोल या त कसले कुन पर्वमा पोल खोले भन्ने सन्दर्भमा जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस्। यतातिर भण्डारखाल पर्व, 38 सालको पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व। उतातिर लक्ष्मण राज, रामचन्द्र अधिकारी, उत्तर ध्वजराज भण्डारी, पण्डित विजयराज। ल यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब भण्डारखाल पर्व तपाईँहरूले के बुझ्नु पर्यो त? पण्डित विजयराज। अब अप्सन ए, ए को 4 हेर्नु पर्यो। ए को 4 यसमा छ? छैन। यसमा छ? छ। यसमा पनि छ। यो र यो क्यान्सल, दुईवटा क्यान्सल भयो। अब 50-50% झर्यो क्या। अब त्यसरी 38 सालको पर्व, 38 सालको पर्व भनेको कसले हो त साथीहरू? उत्तर ध्वजराज भण्डारी, उत्तर ध्वजराज भण्डारी। लाइब्रेरी पर्व रामचन्द्र अधिकारी, प्रचण्ड गोर्खा लक्ष्मण राज। कोइन्सिडेन्ट यहाँ चाहिँ बी बी नै धेरै भयो साथीहरू। ल यसको पनि सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, के हो सबैको एन्सर बी नै हो कि के हो? ल ठिक छ, छैन सबैको एन्सर है। ल क्वेसन नम्बर 5, राजा मानदेवले नेपालको इतिहासमा कति वर्ष शासन सञ्चालन गरेका थिए? अप्सन ए 43 वर्ष, अप्सन बी 41 वर्ष, अप्सन सी 40 वर्ष, अप्सन डी 42 वर्ष। सबैको बी छैन है, यो कोइन्सिडेन्ट भएको हो साथीहरू। ल यसको सही एन्सर के त? राजा मानदेवले नेपालको इतिहासमा कति वर्ष, ल कहिलेदेखि कहिले, ल भन्नुहोस् त, कहिलेदेखि कहिले, कहिलेदेखि कहिले साथीहरू, त्यो पनि कमेन्ट गर्नुहोस्। कहिलेदेखि कहिले तपाईँहरूले के बुझ्नु पर्यो त? 521देखि, 521देखि 562, 521देखि 562 वर्षसम्म शासन गर्नुभएको थियो। कति वर्ष त? 41 वर्ष, 41 वर्ष। जन्म चाहिँ 502मा भएको थियो, राजा चाहिँ 521मा, 562 सम्म शासन, सही एन्सर बी। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, गोर्खाली सेनाले विजयपुरमाथि कहिले जित हासिल गरेको थियो या त विजय हासिल गरे? Option A 1831 Saun 5, option B 1831 Saun 15, option C 1832 Saun 5, option D 1831 Bhadra 5। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। भोलिदेखि तपाईँहरूको नितान्त नयाँ क्लास हुन्छ साथीहरू, न्यू क्लास हुन्छ। न्यू क्लास 7 देखि 8 चाहिँ मेरै न्यू क्लास हुन्छ। यो 83-84 को विज्ञापनलाई, 83-84 को विज्ञापनलाई लक्षित गर्दै, त्यही भएर जो जो साथीहरू नयाँ सहभागी हुनुभएको छ उहाँहरू चाहिँ यो क्वेसन प्र्याक्टिस गर्नुहोस्। भोलिदेखि तपाईँहरूको छुट्टै हुन्छ। ल यसको सही एन्सर के हुन्छ साथीहरू? गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे त? विक्रम सम्वत 1831 साउन 5। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 1831 माघ 1 गते के भयो त? उहाँको निधन भयो। 1831 साउन 5 मा विजयपुरमाथि। यो क्वेसन इम्पोर्टेन्ट हुन सक्छ, धेरै पटक सोधिएको क्वेसन हो साथीहरू। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। नेक्स्ट क्वेसन, ल यो क्वेसनको त्यो नै हरायो यार, कहाँ छ, तल छ कि छैन? यो हतार हतारमा टाइपिङ गर्दा। ल ठिक छ, प्रथम जननिर्वाचनको, ल ठिक छ, नेक्स्ट क्वेसनमा गए साथीहरू, त्यो क्वेसनको त्यो नै हराएको छ। ल यसको सही एन्सर के हो साथीहरू? नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रद्वारा कहिले जारी भएको थियो? Option A 2047 Kartik 23, option B 2048 Kartik 23, option D 2047 Kartik 3, option D 2072 Asoj 3। र यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। यसको सही एन्सर के हुन्छ? नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रद्वारा कहिले जारी भएको थियो त साथीहरू? यसको सही एन्सर के हो त? 2047 कार्तिक 23। नेपाल अधिराज्यको संविधान 2047 कहिले त साथीहरू? 2047 कार्तिक 23 गते। ल यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ। तपाईँहरूले के बुझ्नु पर्यो त? अहिलेको वर्तमान संविधान सार्वजनिक र जारी भएको दृष्टिकोणले सातौं संविधान, तर कार्यान्वयन र लागू भएको दृष्टिकोणले अहिलेको वर्तमान संविधान कतिौँ संविधान हो त साथीहरू? छैटौं संविधान हो। तपाईँहरूले के बुझ्नु पर्यो त? नेपाल अधिराज्यको संविधान यसको मिति चाहिँ सोधेको छ 2047 कार्तिक 23, तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाह। ल नेक्स्ट क्वेसन साथीहरू, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? Option A Bhattnayak, option B Dandanayak, option C Sarvadandanayak, option D बलाध्यक्ष। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। ल एबी एबी दुईवटा एन्सरहरू आयो, खोइ त फेसबुकको कमेन्ट यहाँ देखिया छैन एन्सर सर। र यसको सही एन्सर के हुन्छ साथीहरू? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो त? यसको सही एन्सर के हो त? दण्डनायक। दण्डनायक। यो सर्वदण्डनायक भनेको न्यायाधीश, न्यायाधीश, न्यायाधीश। महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश। फेरि महासर्वदण्डनायक भनेको को त साथीहरू? प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। यो बलाध्यक्ष भनेको सेनापति, सेनापतिलाई, सेनापतिलाई। यो भट्टनायक भनेको सेनाध्यक्ष, सेना अध्यक्ष। ल यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? Option A Godavari, option B Shankhamul, option C Matatirtha, option D Handigaun. यो शासन केन्द्रहरू पनि सोध्छ है साथीहरू, विचार गर्नुहोला, शासन केन्द्रबाट पनि क्वेसनहरू सोध्छ। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् है। ल महेश सरको क्लास भयो, महेश सरको क्वेसन के भन्दै हुनुहुन्छ? किर्तिपुर कहाँ 1825 मा विजय प्राप्त गरेको? 1822 होइन, किर्तिपुर चैत्र 3। ल यसको सही आन्सर के हो साथीहरू? सोमवंश राजाहरूको शासन केन्द्र कहाँ थियो त? गोदावरी, गोदावरी, गोदावरी। सोमवंशीहरूले नेपालमा जम्मा 355 वर्ष शासन गरे। यिनीहरू शासन केन्द्र गोदावरी। प्रथम राजा को थियो त साथीहरू? प्रथम राजा निमिष, निमिष। जम्मा 6 जना राजाहरूले शासन गरे। प्रथम राजा निमिष, निमिष। गोदावरीमा 12 वर्ष मेलाको चलन चलाउने राजा यही निमिष हो साथीहरू। र अझै तपाईँहरूले के बुझ्नु पर्यो त? यिनीहरू 6 जना राजाहरू निमिष, मताक्ष, काकवर्मा, पशुप्रेक्षदेव, भास्कर वर्मा, भूमि वर्मा। ल, यसको सही एन्सर के त साथीहरू? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? यो शङ्खमूलमा यसरी बुझ्नु पर्यो, लिच्छवीहरूको अन्तिम अन्तिमतिर शासन, लिच्छवी भन्दैछु, किराँतीहरूको अन्तिम अन्तिमतिर शासन कहाँ पुगिसकेको थियो त? शङ्खमूल। यो मातातीर्थ, मातातीर्थ भनेको गोपाल वंश र महिषपालको। यो हाँडी गाउँमा अंशु वर्मा जब राजा भएको थियो त्यतिखेर हाँडी गाउँमा रहेर शासन गरेको थियो, त्यसरी बुझ्दा हुन्छ है। र नेपालमा कुन राजाको पालामा त्रिय शासन सुरु भएको थियो? Option A Ramshah, option B Dravyashah, option C Prithvinarayan Shah, option D Girvan Yudh Shah. ल, यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, धेरै होइन, एउटा एउटा लाइभलाई सेयर गर्नुहोस् त। 8:15 तपाईहरूको जुन चाहिँ रेगुलर क्वाड सेसन भइरहेछ नि, त्यो हुन्छ नै, त्यो हुन्छ नै साथीहरू। यो पनि नेपालको इतिहास र सामाजिक एवं सांस्कृतिक अवस्थाबाट 30वटा क्वेसनहरू छ, यो पनि प्र्याक्टिस गर्नुहोला, हेल्पफुल हुनेछ। नेपालमा कुन राजाको पालामा त्रिय शासन सुरु भएको थियो त? गिरवान युद्ध विक्रम शाहको पालामा, गिरवान युद्ध विक्रम शाहको पालामा। त्यतिखेर पाटनबाट रणबहादुर शाह, कान्तिपुरबाट कान्तिमती, नुवाकोट उताबाट तपाईँहरू चाहिँ के भन्नुहोस् त साथीहरू, दामोदर पाण्डे कसको न्यायी भएर त साथीहरू? यही गिरवान युद्धको। त्रिय शासन कसको पालामा चलेको थियो त साथीहरू? गिरवान युद्ध विक्रम शाह। नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने उहाँ नै हुन्, 1.5 वर्षको उमेरमा, 1.5 वर्षको उमेरमा। सबैभन्दा कम उमेरमा मर्ने राजा, 20 वर्षको उमेरमा मर्ने राजा पनि उहाँ नै हुन्, गिरवान युद्ध विक्रम शाह। ल, गिरवान युद्ध विक्रम शाह। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, निर्माण र निर्माताहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यतातिर बलाजुको 21 धारा, बसन्तपुरको नौतल्ले दरबार, दत्तात्रेय मन्दिर, चाङ्गुनारायणको शिलालेख, उतातिर निर्माणकर्ताहरू यक्षमल्ल, मानदेव, पृथ्वीनारायण शाह, जयप्रकाश मल्ल। ल, यसको सही आन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। निर्माण र निर्माताहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ हेर्नुहोस् है, बलाजुको 21औं धारा जयप्रकाश मल्ल, 21वटा धारा, बसन्तपुरको नौतल्ले पृथ्वीनारायण शाह, दत्तात्रेय मन्दिर यक्ष मल्ल, चाङ्गुनारायण शिलालेख मानदेव। अब यहाँ हेर्नुहोस्, ए को 4, ए को 4 यसमा छ, छैन, क्यान्सल। यसमा छ, यसमा छ, यसमा पनि छैन। त्यसरी बी को 3, बी को 3 यसमा पनि छ, यसमा पनि छ। अब सी को 1, सी को 1 यसमा छ, सही एन्सर बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपाललाई गणतन्त्र मुलुक घोषणा कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 2064 साल जेठ 15, अप्सन बी विक्रम सम्वत 2065 साल चैत 28, अप्सन सी विक्रम सम्वत 2063 साल वैशाख 11, अप्सन डी विक्रम सम्वत 2065 साल जेठ 15। ल, यहाँ चाहिँ ए र डी दुई थरीको कमेन्ट आयो साथीहरू, कसैले फेरि बी पनि लेख्नु भएको छ। ल, फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् त, लाइभलाई सेयर गर्नुहोस् है। यसको सही एन्सर के हुन्छ साथीहरू? नेपाललाई गणतान्त्रिक मुलुक कहिले चाहिँ घोषित गरियो त साथीहरू? यसको सही एन्सर के हो त? 2065 साल जेठ 15, जेठ 15। त्यसरी वैशाख 11 भनेको 63 साल वैशाख 11 भनेको लोकतन्त्र, लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11। गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15, लोकतन्त्र। अर्को एउटा आउँछ प्रजातन्त्र, फागुन 7, 2007 फागुन 7, 7 प्रजातन्त्र, प्रजातन्त्र। ल, डी यसको सही एन्सर, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2037 वैशाख 20, अप्सन बी विक्रम सम्वत 2036 वैशाख 20, Option C Bikram Samvat 2036 जेठ 10, अप्सन डी विक्रम सम्वत 2037 जेठ 10। र यसको सही एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला र भोलिदेखि तपाईँहरूको नयाँ क्लास हुन्छ साथीहरू। यदि तपाईँहरू 83-84 को विज्ञापनको लागि भर्ना हुन चाहँदै हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट समय हो, अहिले नै जोइन हुँदा बेस्ट समय हो, भोलिदेखि सुरुदेखि पढ्न पाउनुहुन्छ। ल, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो त साथीहरू? यसको सही एन्सर के हो त? 2037। किनभने यहाँ चाहिँ कहिले भएको थियो भनेर सम्पन्न मिति हेर्नुपर्ने हुन्छ। 2037 वैशाख 20। घोषणा चाहिँ कहिले भएको थियो त? घोषणा चाहिँ 2036 जेठ 10 मा घोषणा, 2037 वैशाख 20 मा के भयो त सम्पन्न। नतिजा चाहिँ 2037 जेठ 1 मा नतिजा सार्वजनिक, जेठ 1 मा नतिजा सार्वजनिक। त्यतिखेर कुन कुन विषयमा जनमत सङ्ग्रह भयो त? जनमत सङ्ग्रह भनेको जनताहरूको मत कलेक्ट गर्नु, सङ्ग्रह गर्नु, त्यसैलाई के भनिन्छ साथीहरू? जनमत सङ्ग्रह, जनताहरूको राय। यसमा कुनै विशेष पार्टीलाई भोट हुँदैन, दुईवटा अप्सन हुन्छ जनताहरूसँग रिफरेन्डममा, यस या त नो। सुधारिएको पञ्चायती व्यवस्था मान्ने कि जनताहरू बहुदलीय व्यवस्था मान्ने? त्यतिखेर सुधारिएको पञ्चायती व्यवस्थामा बढी मत खसेको थियो। 55वटा जिल्लामा सुधारिएको पञ्चायती व्यवस्था, 20वटा जिल्लामा, त्यतिखेर नेपाल 75वटा जिल्लामा विभाजित थियो बहुदलीय व्यवस्था। त्यही भएर यसको सही एन्सर के हो त साथीहरू? सही एन्सर ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। मल्लकालीन पदहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। अब मल्लकालीन पदहरू, टक्सारी पदहरू या त अड्डाहरू, टक्सारी, चरीदार, क्षेत्रकार, तक्षकार, अनुसन्धान अधिकृत, बालीनालीको जग्गा नाप्ने, त्यसरी घर क्षेत्रको जग्गा नाप्ने, सिक्का छाप्ने। अब दिएको विकल्प मध्ये कुन विकल्प सही हुन्छ कमेन्ट गर्नुहोस्। एन्ड सर यो फेसबुकको कमेन्ट अन गरिदिनु त, फेसबुकको कमेन्टै देखेको छैन। र यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला। ल, फेसबुकको कमेन्ट देखेको छ। मल्लकालीन पदहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। यहाँ तपाईँहरूले के बुझ्नु पर्यो त? टक्सारी भनेको सिक्का छाप्ने, चरीदार भनेको अनुसन्धान अधिकृत, क्षेत्रकार भनेको बालीनालीको जग्गा नाप्ने, त्यसरी तक्षकार भनेको घर क्षेत्रको जग्गा नाप्ने। ल, ए को 4 यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यो क्यान्सल। बी को 1 यसमा पनि छ, यसमा पनि छ, यो क्यान्सल। सी को 2 यसमा छ। यसको सही एन्सर ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 8:15 हुन्छ नै है। 8:15 पनि तपाईँहरूको आज एकदम इम्पोर्टेन्ट 20वटा क्वेसनहरू मैले एकदम मेहनत गरेर इम्पोर्टेन्ट क्वेसनहरू छानेर राखेको छु। इक्जाममा सोधिने खालको सम्भावित प्रश्नहरू छ, त्यो क्वेसन पनि प्र्याक्टिस गर्नु होला। ल, राई जातिले बोल्ने भाषा कुन समुदाय अन्तर्गत पर्दछन्? Option A Bharopeli, option B Dravid, option C Bhot Barmeli, option D Arya. ल, यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। राई जातिले बोल्ने भाषा कुन समुदाय अन्तर्गत पर्दछन्? यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, राई जातिले बोल्ने भाषा चाहिँ भोट बर्मेली, भोट बर्मेली, भोट बर्मेली। विश्वमा सबैभन्दा बढी बोलिने भाषा चाहिँ यो भारोपेली हो। अधिकांश नेपालमा पनि म्याक्सिमम जनताले बोल्ने भाषा यो भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। यो भारोपेली भाषा भनेको तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, एसिया महादेशदेखि युरोप महाद्वीपसम्म फैलिएको इङ्ग्लिस भयो, नेपाली भयो, हिन्दी भयो, संस्कृत भयो, स्पेनिस भयो, जर्मनी भयो, ल्याटिन भयो, यिनीहरू चाहिँ फ्रेन्च ल्याङ्ग्वेज भयो, यिनीहरू चाहिँ भारोपेलीमा पर्छ। यो भोट बर्मेली भनेको यो भारोपेली आर्यन समुदाय पनि बुझ्दा हुन्छ। भोट बर्मेली भनेको तिब्बत, चीन, कोरिया, अझै भन्नुपर्दा विशेष गरी भोट भनेको तिब्बततिर हिमालतिर बसोबास गर्ने मङ्गोलियन टाइपको फेस भएको त्यस्तो किसिमको मान्छेहरूले बोल्ने भाषा चाहिँ भोट बर्मेली। तपाईँहरूलाई चिनिया भाषा सम्झिँदा हुन्छ, कोरियन भाषा, अन्यासियो छुमेसियो, नेल फोप्सिदा, खोमा सुम्निदा, खाम्सा आम्निदा के के बोल्छ नि, हो त्यो भनेको भोट बर्मेली। बुझ्नुभयो नि साथीहरू? ल, हो, यो दुईवटा मेन चाहिँ प्रायः भाषा परिवारबाट पनि क्वेसनहरू सोध्छ है साथीहरू। त्यो भाषा परिवार पनि ल भाषा परिवार अब सम्झिने तरिकाहरू अब तपाईँहरू जसरी सम्झिन सक्नुहुन्छ साथीहरू। नेक्स्ट क्वेसन, ल मेचे जातिको पुरोहितलाई के भनिन्छ? Option A Deusi, option B Guruba, option C Ongpa, option D Pade. ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नुहोस्। यो निशुल्क, यो त हाम्रो विशुद्ध पम्पा एजुकेसनको स्टुडेन्टहरूको लागि थियो, यो तपाईँहरूलाई पनि हामी निशुल्क गराइरहेछौँ। यसलाई चाहिँ सेयर गर्नुहोला। 8:15 त्यो हुन्छ नै हुन्छ क्वाड सेसन, त्यसको लागि पनि तपाईँहरू चाहिँ रेडी बस्नु होला। ल यसको सही एन्सर के हो त साथीहरू? मेचे जातिको पुरोहितलाई के भनिन्छ? मेचे जातिको पुरोहितलाई देउसी, देउसी, देउसी। यो गुरुबा भनेको थारू जाति, थारू जातिको पुरोहितलाई। यो ओङपा भनेको राई जाति, राई जाति। पाडे भनेको चेपाङ, चेपाङ, चेपाङ जाति, चेपाङ। मगर जाति भुसाल, तपाईँहरूलाई थाहा होला। ल मर्निङ क्लासको रिभिजन होइन, ए दिनेश सरले कमान्डो फर्मेटमा पढाउँदै हुनुहुन्छ मर्निङमा। भोलिदेखि 8:15मा निशुल्क, त्यो भनेको फेसबुक लाइभबाट हुन्छ, त्यो चाहिँ निशुल्क जो पनि सहभागी हुन पाउनुहुन्छ है। र भोलि 7 बजेदेखि नयाँ टपिक नेपालको भूगोलबाट हुन्छ। अब नयाँ क्लास साथीहरू 7 बजेदेखि नासु खरिदारको बिहान कमान्डो भइरहेछ है। हेर्नुहोस् पम्पा एजुकेसनमा नासु खरिदारको बिहान कमान्डो भइरहेछ। र अब नायब सुब्बा खरदारको म एउटा स्पेसल नोट पनि तपाईँहरूलाई प्रोभाइड गरिरहेछु। त्यो 3वटा टपिकको गइसकेको छ, अरू पनि अब 2-3 दिनभित्र अरू टपिकको गइहाल्छ, त्यो चाहिँ मिनिमम हेर्नु होला। र अन्तिममा 5 सेट, हुन त डेली 1 सेट भइरहेछ, अन्तिममा 5 इम्पोर्टेन्ट सेट पनि तपाईँहरूलाई म गराउँछु। त्यो पनि तपाईँहरूलाई मैले कमिटमेन्ट गरेँ, त्यो पनि गराउँछु साथीहरू। खरिदारलाई पछि चाहिँ 26 गते छ, बिचमा फेरि खरिदारको पनि हुन्छ। ल सुरक्षा सेवाको भइरहेछ होइन, सुरक्षा सेवाको तपाईँहरू आफै विचार गर्नुहोस् त, 7 देखि 8 सेवाको क्लास भइरहेछ। महेश कोली सरको संविधानको क्लास भर्खरै सकियो, अङ्ग्रेजीको भइरहेछ। यो जीके त सबैलाई काम लागिहाल्छ साथीहरू। अनि र तपाईँहरू चाहिँ एउटा हाम्रो यो पम्पा एजुकेसनबाट तपाईँहरूप्रति एउटा चाहिँ कम्प्लेन के आएको छ त साथीहरू, फिडब्याक क्लासमा तपाईँहरू सहभागी हुनुहुन्न के? किन साथीहरू? तपाईँहरूको लागि हामी फिडब्याक गराइरहेछौँ हरेक शनिबार, अनि तपाईँहरू चाहिँ सहभागी नभइदिने त्यसमा किन? को को साथीहरू फिडब्याक क्लासमा सहभागी हुनु भएन इमान्दारितापूर्वक यस भन्नुहोस् त। ल हो, झन् यस भन्दै हुनुहुन्छ। ल ठिक छ। फिडब्याक क्लास तपाईँहरूको शनिबार, त्यो चाहिँ तपाईँहरू ए फिडब्याक छ पछि लिँदा नि हुन्छ नलिँदा नि हुन्छ, त्यसरी फर ग्रान्टेड नलिनुहोस् के साथीहरू। टिचरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, टिचरलाई पैसा तिर्नुपर्ने हुन्छ, उहाँहरू आएर तपाईँहरूको लागि शनिबार पनि फिडब्याक गराउनुहुन्छ, अनि क्लासमा चाहिँ तपाईँहरू सहभागी नहुने। ल ब्रह्माण्डबाट पनि हुन्छ, ल झ्याउ मानेर हुन्छ त फिडब्याक क्लास। फिडब्याक अनि तपाईँहरूलाई चाहिएको छैन भने भन्नुहोस् न, हामी चाहिँ फिडब्याक गराउँदैनौँ। झन् तपाईँहरूको लागि यहाँबाट म्याक्सिमम् कति हुन्छ कति हामी गराउँछौँ, अनि तपाईँहरू चाहिँ फिडब्याक क्लास नै एटेन्ड नगर्ने। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? Option A Rai, option B Magar, option C Limbu, option D Newar. यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? Option A Rai, option B Magar, option C Limbu, option D Newar. यसको सही एन्सर के हुन्छ साथीहरू? नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो त साथीहरू? मगर, मगर, मगर। यहाँ चाहिँ धेरै जनसङ्ख्या भएको जाति सोधेको छैन। धेरै जनसङ्ख्या भएको जाति सोध्यो भने छेत्री हुन्छ, दोस्रोमा ब्राह्मण हुन्छ, तेस्रोमा मगर। अब छे ब्राह्मण भनेपछि अब तपाईँहरूले के बुझ्नु पर्यो त? मगर चाहिँ आदिवासी जनजाति, आदिम कालदेखि सुरुदेखि नेपालमा बस्दै आएको पृथक मूल्य मान्यता भएको त्यस्तो किसिमको जातिलाई के भनिन्छ साथीहरू? आदिवासी जनजाति हो। मगर कति प्रतिशत त? 6.9%। नेपालमा सबैभन्दा बढी आदिवासी जनजाति भएको जाति सोध्यो भने सबैभन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति मगर हो साथीहरू, मगर। ल त्यसपछि थारू, त्यसपछि तामाङ, त्यसपछि नेवार, त्यसपछि राई।
माथा तानेर भनेर तपाईहरुलाई यो सूत्र पढाएको थिएँ है। ल जसरी पनि याद गर्दा हुन्छ है। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन? अप्सन ए दमा, अप्सन बी झ्याली, अप्सन सी सनाई, अप्सन डी ढोलक। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन? Very good, very good, very good. अब चाहिँ भोलिदेखि अन्तिमको 5 सेट निशुल्क, यो फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई पनि यो हामी निशुल्क गराउँछौँ। मिनिमम पनि 5 इम्पोर्टेन्ट सेट। अब भोलिदेखि, भोलि कति कति भयो? 15 होइन? ल 15, 16, 17, 18, 19, 5 सेट अब भोलिदेखि तपाईँहरूको निशुल्क नासुको फर्म्याटमा। हुन त यो डेली भइरहेछ, अब चाहिँ भोलि चाहिँ म आफैले तपाईँहरूको लागि क्वेसन एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट छानेर भोलिदेखि गराउँछु। यो सेटहरू प्र्याक्टिस गर्नु होला है। तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन साथीहरू? यसको सम्झिने सूत्र 10 टन झ्या भनेर सम्झिँदा हुन्छ। 10 टन झ्या, दमा, सनाई, ट्याम्को, नरसिंहा, झ्याली। कुन परेन त? ढोलक परेन, ढोलक परेन। ल ठिक छ, इक्जाममा अब भोलिदेखि तपाईँहरू यति बुझ्नुहोस्, जिकेको क्वेसनमा एउटा पनि मिस्टेक हुँदैन। ल ल समसामयिक करेन्ट अफेयर्सको पिडिएफ हालेको छौँ, यदि छैन भने म भोलि करेन्ट अफेयर्सको पनि हालिदिन लाउँछु है। मेन मेन कुन कुन इम्पोर्टेन्ट हुन्छ त्यो हालिदिन लाउँछु। ल महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ? Option A Naya Delhi, option B Rajasthan, option C Banaras, option D Chandigarh. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ? महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ साथीहरू? यसको सही एन्सर के हो त? नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली। ल यसको सही एन्सर के हो त? डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, नयाँ दिल्ली, नयाँ दिल्ली। ल नेक्स्ट क्वेसन, यो इन्द्रप्रस्थको बारेमा धेरै पटक सोधिएको छ साथीहरू। इन्द्रप्रस्थ तपाईँहरू महाभारतमा सुन्नु भएको छ होला, जब पाण्डवहरूलाई एकदम त्यो खराब भूभाग दिँदा त्यहाँ चाहिँ स्वर्ग जस्तै बनाइदिएको थियो, त्यही हो इन्द्रप्रस्थ है, ब्रह्माजीले बनाएको थियो। ल 21 नम्बर, अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? Option A Vijay, option B Parajay, option C Karna Dhanu, option D बाण। ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। सही एन्सर के हुन्छ कमेन्ट गर्नु होला। ल अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ त साथीहरू? विजय, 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 विजय। अर्जुनको धनुलाई गाण्डीव, गाण्डीवधारी अर्जुन, विजय भनेको कर्णको धनु। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। अब शिवको धनु पिनाक तपाईहरुलाई थाहा हुनु पर्यो, हनुमानको गदा, लोहा स्तम्भ इत्यादि कुराहरू थाहा हुनु पर्यो। ल अंग्रेजले विक्रम सम्वत 1824 मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यको लागि पठाइएको थियो? तपाईहरुलाई नेपाल एकीकरणको अभियानमा मैले डिटेलमै भनेको छु यो कुरा। Captain Kinloch, captain Bonloch, captain Hood, general Kinloch. ल यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। कान्तिपुरमा जयप्रकाश मल्ललाई सहयोग गर्नको निमित्त, तपाईहरुलाई इतिहास पढाउने क्रममा मैले डिटेलमै भनेको थिएँ, कसको नेतृत्वमा त? क्याप्टेन किनलकको नेतृत्वमा फौजहरू सहयोग गर्न आएको थियो। त्यही भएर यसको सही एन्सर के हुन्छ त? क्याप्टेन किनलक। अस्ति भर्खरै क्याडेटमा सोधेको क्वेसन हो। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। खोइ त फेसबुकको साथीहरूको कमेन्ट नै आइरहेको छैन त। जनरल होइन क्या, क्याप्टेन, क्याप्टेन किनलक। मैले स्पष्ट तरिकाले भनेकै थिएँ तपाईँहरूलाई, भनेको थिएँ कि थिइनँ साथीहरू? ल भन्नुहोस् त, क्याप्टेन भनेको थिएँ कि जनरल भनेको थिएँ? ल भन्नुहोस् त। त्यही भएर एउटा पनि क्वेसन मिस नहोस् भनेर मैले त्यो डिटेलमै भनेको थिएँ। ल क्याप्टेन किनलकको अभियान भनेर मैले लेखाएकै थिएँ 1824। ल नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको हो? अप्सन ए मल्लकाल, अप्सन बी किराँतकाल, अप्सन सी लिच्छवीकाल, अप्सन डी गोपाल वंश। ल, यसको सही आन्सर के हुन्छ? नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको? अप्सन ए मल्लकाल, अप्सन बी किराँतकाल, अप्सन सी लिच्छवीकाल, अप्सन डी गोपाल वंश। ल, यसको सही आन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला साथीहरू। नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको हो त साथीहरू? यसको सही आन्सर के हुन्छ त? लिच्छवी काल, लिच्छवी काल। तपाईहरुलाई थाहा होला चाङ्गो नारायणको मन्दिर, चाङ्गो नारायण, यो भनेको प्यागोडा शैलीको उत्कृष्ट नमुना हो। चाङ्गो नारायणको मन्दिर मानदेवको पालामा, मानदेवको पालामा। यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, यो प्यागोडा शैलीको बारेमा भन्नुपर्दा तल फराकिलो माथि साँगुरिँदै गएको एउटा भन्दा बढी छानोयुक्त शैलीलाई के भनिन्छ साथीहरू? प्यागोडा शैली, प्यागोडा शैली, प्यागोडा शैली, प्यागोडा शैली, प्यागोडा शैली है। मेरो चित्रहरू यस्तै हुन्छ साथीहरू, एउटा छानो भन्दा बढी छानो, ल अझै फेरि छानो हुन सक्छ, त्यस्तो शैलीलाई प्यागोडा शैली है। तल फराकिलो माथि साँगुरिँदै गएको। ल नेक्स्ट क्वेसन, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? अप्सन ए स्तूप शैली, अप्सन बी गुम्बज शैली, अप्सन सी शिखर शैली, अप्सन डी प्यागोडा शैली। नेपालमा अधिकांश मन्दिरहरू प्यागोडा शैलीमा निर्मित छ साथीहरू, त्यो पनि तपाईँहरू बुझिराख्नु होला। ल पाटनको चाहिँ कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? पाटनको कृष्ण मन्दिर यस्तो जम्मै यिनीहरू चाहिँ के हो त साथीहरू? शिखर शैली, शिखर शैली, पिरामिड सेपको शिखर शैली, शिखर शैली, शिखर शैली। ल प्याज आकारको, तल फुकेको माथि सुकेको यस्तो प्याज आकारको छ भने स्तूपा शैली, स्तूपा शैली, स्तूपा, स्तूपा। गुम्बज पनि त्यही हो, गुम्बा आकारको। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, कोत पर्व कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1903 असोज 12, अप्सन बी विक्रम सम्वत 1902 असोज 2, अप्सन सी विक्रम सम्वत 1903 असोज 2, अप्सन डी विक्रम सम्वत 1903 असार 2। र यसको सही आन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोला। 8:15 तपाईहरू टाइममै सहभागी हुनुहोला साथीहरू। 8:15 निशुल्क हुन्छ र त्यो 8:15 क्लासलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। आज चाहिँ 20वटा क्वेसनहरू म गराउनेछु। कोत पर्व कहिले भएको थियो साथीहरू? 1903 असोज 2, 1903 असोज 2, 1903 असोज 2। कोत पर्वको राजा को थियो त? राजेन्द्र, राजेन्द्र। रानी चाहिँ को थियो त? राज्यलक्ष्मी, राज्यलक्ष्मी। प्रधानमन्त्री को थियो त साथीहरू? प्रधानमन्त्री फतेजङ। कोत पर्वमा मर्ने प्रधानमन्त्री पनि यही फतेजङ शाह, फतेजङ शाह है। र अझै भन्नुपर्दा यो कोत पर्वमा 40 जनाको मृत्यु भएको थियो। सबैभन्दा पहिलो मृत्यु हुने अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत। अझै भन्नुपर्दा यसलाई नेपालको इतिहासमा कलङको टीका पनि भनिन्छ। ल यसलाई भारतको जलियावाला बाग घटनासँग पनि कम्पेयर गरिन्छ है। ल गगन सिंह खवासको। ल ठिक छ। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन, बौद्ध धर्मका महाविहारहरूमध्ये ताम्रशिला महाविहार कुन देशमा छ? Option A Nepal, option B Pakistan, option C Sri Lanka, option D Thailand. र जो जो साथीहरू नयाँ हुनुहुन्छ र अझै कोही साथीहरू नयाँ एडमिसन गर्न चाहँदै हुनुहुन्छ भने भोलि तपाईहरुको लागि एकदम बेस्ट समय। अब पम्पा एजुकेसनले life time offer, life time भनेको एकचोटि भर्ना भइसकेपछि नाम ननिस्कुन्जेलसम्म, र अर्को चाहिँ वार्षिक भनेको 2083-84 मा हुने विज्ञापनको लागि यो दुईवटा अफर। अब यो अफरहरू छिटै क्लोज हुनेवाला छ साथीहरू। यो दुईवटा अफरको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। र किन हामीले लाइफ टाइम अफर चलाएको छौँ साथीहरू, किन हामीले त्यो रिस्क लिएको छौँ त? किनभने पम्पा एजुकेसन यो जुन संस्था छ नि साथीहरू, यसको को फाउन्डरहरू नै टिचरहरू भएको हुनाले यसरी बुझ्नु साथीहरू, अरू ठाउँमा टिचरहरू आज यहाँ छ, भोलि त्यहाँ, पर्सि त्यहाँ, तर पम्पा एजुकेसनमा रेगुलर म भएँ, महेश कोहली सर भयो, रमन सर भयो, उहाँहरू चाहिँ सधैँ उहाँहरूसँग छलफल गरेरै सरसल्लाह गरेरै यो डिसिजन हामी लिएको छौँ। त्यही भएर तपाईँहरू एकदम ढुक्क बस्नु होला यो कुरामा। ल नाम निस्केन भने नातिलाई निशुल्क हुन्छ कि नै सर भनेर। यस्तो हो साथीहरू, नातिलाई निशुल्क त हुँदैन, नातिलाई झन् अझै तपाईँको नाम निस्केन भनेर अब उहाँको त झन् निस्किने चान्स एकदम कम हुन्छ, किनभने नाना नै त्यस्तो छ भने हजुर बा अब नाना के भन्छ साथीहरू, त्यो नै त्यस्तो छ भने नाति त झन् त्यस्तै निस्किन्छ। त्यही भएर उहाँसँग त अझै 4 टाइम्स बढी पैसा लिन्छौँ क्या हामी। ल बौद्ध धर्म आफू चाहिँ नसक्ने अनि त्यसपछि तपाईँको नातिले कसरी भन्छ मेरो बाबा हजुर बाबा सुरवीर थियो भनेर कसरी भन्छ त? अनि सान लाउनको लागि त के न के त छोडेर जानुपर्छ नि साथीहरू। ल यसको सही एन्सर के हो त? बौद्ध धर्मको महाविहार मध्ये ताम्रशिला, तपा ता श्री विभा स्वथा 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 स्वथा। तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का, विक्रमशिला भारत, स्वर्णशिला थाइल्यान्ड। र ननिस्किने भनेर तपाईँहरू चाहिँ किन त्यस्तो सुरुमै नेगेटिभ सोच्नुहुन्छ साथीहरू? 6 महिनामा निकालेको उदाहरण छैन। रोशन घिमिरेजीको अस्ति सुन्नुहोस् त कुरा, 6 महिनामा निकाल्नु भयो। त्यो रतन बुढाजी, तपाईँहरू त झन् अझै तिनीहरूबाट प्रेरित हुनुपर्छ। रतन बुढाजी, उहाँको बारेमा मैले 3-4 चोटि तपाईँहरूलाई भनि पनि सकेको छु। वैवाहिक जीवनमा, पारिवारिक जीवनमा आबद्ध भएर पनि सबै कुराहरूलाई म्यानेज गर्दै 6 महिनामा विद्युत प्राधिकरणमा तेस्रो नम्बरमा पनि नाम निकालेर देखाउनु भएको छ। अनि ल रोशन घिमिरे, ए सुसन घिमिरेको अब अर्कोचोटि तपाईँहरूको एकपटकमा निस्किनु पर्यो क्या साथीहरू। त्यो फीहरूको लागि यसमा सोध्नुहोस् है साथीहरू। ल यसको सही एन्सर के हो? बौद्ध धर्मको महाविहार मध्ये ताम्रशिला श्रीलङ्का, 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 श्रीलङ्का। ल नेक्स्ट क्वेसन, नेपालमा प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रम दिएको मध्ये कुन क्रम छ सही छ? Option A Bhimsen Thapa, Matwar Singh Thapa, Fatehjang Shah, Jangbahadur Rana. Option B Bhimsen Thapa, Fatehjang Shah, Matwar Singh Thapa, Jangbahadur Rana. Option C Matwar Singh Thapa, Bhimsen Thapa, Fatehjang Shah, Jangbahadur Rana. Option D Fatehjang Shah, Bhimsen Thapa, Matwar Singh Thapa, Jangbahadur Rana. ल यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। 1 केजी लड्डु लिएर आउँछ, 1 केजीले पुग्छ त साथीहरू नाम निस्किसकेपछि? 1 केजी त महेश कोली सर एक्लै खाइहाल्नुहुन्छ, हाम्रो लागि त केही बच्दैन। मिनिमममा पनि 5 केजी चाहिन्छ क्या साथीहरू। ल फेरि महेश कोली सरले यो कुरा थाहा पाउनुभयो भने अर्को दिन मेरो बारेमा यस्तै फेरि केही न केही कमेन्ट या त बोलेर जानुहुन्छ। ल यसको सही एन्सर के हो त साथीहरू? नेपालमा प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पछिको क्रम दिएको मध्ये कुन क्रम सही छ त साथीहरू? तपाईँहरूलाई मैले के भनेको थिएँ? भी र पु र फमा, भी र पु र फमा यो 6 जना राणाहरूको शासन हुनुभन्दा अगाडि भीमसेन थापा, रंगनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ शाह, मातवर सिंह थापा। त्यसपछि ज र बिदे चबी जुपमो भनेर तपाईँहरूलाई त्यो सूत्र भनेको थिएँ। अब हेर्नुहोस् त, भीमसेन थापा यसमा पनि छ, यसमा पनि छ, यो दुईवटा क्यान्सल। त्यसपछि रंगनाथ पौडेल छ त छैन, पुष्कर शाह छ त छैन, रणजङ पाण्डे छ त छैन, फतेजङ शाह, सरी फतेजङ शाह हुन्छ, फतेजङ शाह, मातवर सिंह थापा, जङ्गबहादुर। बी यसको सही एन्सर, बी यसको सही एन्सर, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ साथीहरू। ल बिहान दिउ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, तलका मध्ये प्रधानमन्त्री रहँदै हत्या भएको नेपालका प्रधानमन्त्री को होइनन्? Option A Matwar Singh Thapa, option B Randeep Singh, option C Bhimsen Thapa, option D Fatehjang Shah. यसको सही एन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। ल यो यस्तो हो क्या साथीहरू, दिनभरि जति थकान, टेन्सन, स्ट्रेस भए पनि तपाईँहरूसँग क्लास लिइसकेपछि, तपाईँहरूसँग यसरी इन्ट्रेक्सन गरिसकेपछि सबै फ्रेस भइन्छ क्या। ल thank you त्यसको लागि है। त्यो को एकजना साथी नातिलाई फ्री हुन्छ कि हुँदैन भनेर भन्नुभयो। ल अब उहाँ कुन सेन्समा भन्नुभयो, तर मैले त्यसलाई पोजिटिभ सेन्समा लिएँ साथीहरू। यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई मैले के भने, अरू ठाउँमा त्यो सेवा सुविधा पाइरहेछ कि छैन जुन पम्पा एजुकेसनले दिइरहेछ, त्योभन्दा बढी पाइरहेछ भने त्यो ठाउँ जाने के साथीहरू। अनलाइनमा चोइसेस छ, अप्सन छ। यदि होइन त्यो बाँकी ठाउँभन्दा बढी सेवा सुविधाहरू यता पाइरहेछ भने जहाँ पाइरहेछ त्यहाँ जाने हो नि। र नाम रिजल्ट कहाँबाट निस्किन्छ, कसरी पढाउँदा निस्किन्छ त्यो पनि जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ लोकसेवा तयारी गर्ने साथीहरू। ल यसको सही आन्सर के हो? तलका मध्ये प्रधानमन्त्री रहँदै हत्या भएको नेपालको प्रधानमन्त्री को होइन त? यसको सही आन्सर भीमसेन थापा। भीमसेन थापा होइन, अरू बाँकी मातवर सिंह थापा पनि हत्या भएको, रणदीप सिंह पनि हत्या आफ्नै भतिजा वीर शमशेरले मारेको, फतेजङ शाह कोत पर्वमा मारेको। यो भीमसेन थापा आफै आत्महत्या पछि रिटायर भइसकेपछि जेल कैद अवस्थामा एक्सपायर भएको है। ल हो, अब यो बेलुका चाहिँ सबैको लागि त्यो नयाँ हुन्छ क्या भोलिदेखि। यसो साथीहरू तपाईँहरूलाई कमान्डो क्लासमा राखेर पनि हामी गराउन सक्थ्यौँ, तर किन चाहिँ नयाँ त अब 2-3 जना 4 जना 5 जना साथीहरूले कमेन्ट गरिसकेपछि सर नो नयाँ चाहिन्छ भनेर, अब तपाईँहरू भनेको विद्यार्थीको माग भनेको हाम्रो लागि सबैभन्दा मेन सर्वोपरि हुन्छ साथीहरू हो। त्यही भएर हामी चाहिँ नयाँ क्लास, किनभने बिहान पनि एउटा क्लास मिलिरहेछ नि तपाईँहरूलाई। हेर्नुहोस् त, जीके को 2वटा क्लास, एउटा निशुल्क क्वाड सेसन 3वटा। अनि ल यसको सही आन्सर के हो? र तपाईँहरूलाई मैले भने त 5वटा इम्पोर्टेन्ट सेट गराउँछु र अन्तिममा एउटा चाहिँ तपाईँहरूलाई अझै एउटा फाइदा हुने तरिकाले नोट प्रोभाइड गरिदिन्छु। सकेसम्म भोलि नै, भोलि पर्सिसम्मै सबै नोट प्रोभाइड गरिदिन्छु। प्रोपर नोट छँदैछ र फाइनल एउटा नोट के यो टपिक छोड्दैन छोड्नुहोस् भनेर त्यस्तो टाइपको नोट प्रोभाइड गर्छु, त्यो पनि एकचोटि हेर्नु होला। अलरेडी तपाईँहरूको तयारी छँदैछ, रिभिजनको लागि हेर्नु होला के। ल ब्रह्मवेद भनेर कुन वेदलाई चिनिन्छ साथीहरू? ब्रह्मवेद भनेर अथर्ववेद, अथर्ववेद, ब्रह्मवेद, नयाँ वेद, व्यापारिक वेद इत्यादि वेद भनेर कसलाई चिनिन्छ साथीहरू? अथर्ववेद, अथर्ववेद। ल सर हजुरको कतिवटा गर्लफ्रेन्ड छ? ए विशाल चाहिँ तपाईँलाई म त्यस्तो क्यारेक्टरलेस लाग्छु त? आफू जस्तै सोच्नु भयो कि क्या हो? भयो भने पनि एउटा हुन्छ नि साथीहरू, कतिवटा? ए भगवान, ल कतिवटा के हो साथीहरू? ल जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो। कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति रहेको छ? अप्सन ए 23 जना, अप्सन बी 86 जना, अप्सन सी 106 जना, अप्सन डी 114 जना। र यसको सही आन्सर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस्। एन्ड सर यो हेर्नुहोस् त, यो स्क्रिनको लाइट नै गयो। को साथी हो स्क्रिन सेयर गर्ने? त्यो अफ गर्नुहोस् त, त्यो अफ गरिदिनुहोस् त। त्यो बाई मिस्टेक छ भने छोडिदिनु, नभए उहाँलाई एक्जिट गरिदिनु, हटाइदिनु। ल साथीहरू यसको सही आन्सर के हुन्छ कमेन्ट गर्नुहोस् है। ल यसको सही आन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो। कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति हो त? 23 जना, 23 जना, 23 जना, 23 जना एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। पम्पाजमा ब्याङ्किङको यसो हो साथीहरू, ब्याङ्किङको क्लासलाई हामीले सुरु गऱ्यौँ, हामीसँग इन हाउस टिचर टिम हुनु पर्यो नि साथीहरू। भोलि गएर बाहिरबाट टिचरलाई ल्याएर भोलि गएर उहाँ टिचरले धोका दियो भने अनि तपाईँहरूलाई ठगेको जस्तो हुन्छ कि हुँदैन? त्यही भएर हामीले चाहिँ कुन कुन प्रोग्रामहरूमा बढी चाहिँ फोकस गरिरहेछौँ जसको हाम्रो इन हाउस टिचर टिम छ। प्रि क्वालिफाइङमा in house teacher team, pre क्वालिफाइङमा तपाईँहरू यति ढुक्क बस्नुहोस्, क्लास मात्रै 80% तपाईँहरू लिनुहोस्, पास गराउने जिम्मा हाम्रो हुन्छ क्या। 100% पास गराइदिन्छौँ, 100%, 99 होइन क्या। मात्रै क्लास लिनु पर्यो, हामीले भनेको कुराहरू मान्नु पर्यो। प्रि क्वालिफाइङ एक्जामिनेसन्स, किनभने त्यहाँ त सिट हुँदैन, सिट हुन्छ त हुँदैन, एनी how pass गर्नुपर्ने हुन्छ। अनि हामी 4-5 महिना 6 महिना पढाउँछौँ, अनि 6 महिना पढाएर पनि तपाईँहरूलाई 45 मार्क्स ल्याउने, 50 मार्क्स ल्याउने त्यति पनि गर्न सकेनौँ भने यसको मतलब त हामी पनि सक्छौँ, हामी पनि राम्रो क्वालिटी दिइरहेको छैनौँ भनेर त्यहाँबाट त्यो प्रुभ हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ त्यो कुरामा ढुक्क बस्नुहोस् है। योभन्दा अगाडि जो जो साथीहरू प्रि क्वालिफाइङ एक्जामिनेसन्सको हाम्रोमा क्लास लिनु भएको थियो उहाँहरूलाई सोध्नु होला क्लासबाट क्वेसन परेको थियो कि थिएन। 80 to 90% क्लासबाटै पढाएको, त्यो पनि अन्तिमको। ल अब तपाईँको सिफारिसको लागि मैले बिहे गर्नुपर्छ भन्ने छैन साथीहरू। अब त्यसो भए त कहिले पनि सिफारिस हुनुहुन्न। मेरो बिहे चाहिँ अब गाह्रो छ है, मुस्किल छ, मलाई नै गर्ने मन छैन अहिले। ल ल, thank you everyone, thank you so much. के के तपाईँहरू चाहिँ ग्रुप छ साथीहरू, जीके को ग्रुप छ। ल अब तपाईँहरू चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, तपाईँहरूले के बुझ्नु पर्यो त 8:15 निशुल्क फेरि 8:15 PM फेरि चाहिँ निशुल्क के भन्दैछ साथीहरू, जीके को इम्पोर्टेन्ट क्वेसनहरू 20 वटा लिएर आउनेछु। त्यति बेला तपाईँहरू पनि सहभागी हुनुहोला। यदि क्लास छैन भने, क्लास छ भने पछि चाहिँ लाइभ रेकर्डेड भिडियो हेर्नुहोला। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त, यहाँ नयाँ साथीहरू जो जो हुनुहुन्छ, भोलिदेखि न्यू क्लास हुन्छ। न्यू क्लास भोलिदेखि जो जो साथीहरू अब भर्ना पनि हुन खोज्दै हुनुहुन्छ भने भोलि चाहिँ तपाईँहरूको लागि एकदम बेस्ट समय हुन्छ, भर्ना गर्नुहोला ताकि कोर्स कुनै पनि छुट्दैन। यो नम्बरमा सम्पर्क गर्नुहोला। ल आजलाई यति नै गरेँ साथीहरू। भोलिदेखि म सेट प्र्याक्टिस गराउँछु र नोट पनि छिटै राखिदिने प्रयास गर्छु। सकेसम्म आज रातभरि म बसेर पनि भयो भने नोट चाहिँ तपाईँहरूको लागि, नोट भनेको त्यो अलरेडी दिएको नोट होइन, त्योभन्दा पनि एक्स्ट्रा अझै यो है नोट त अलरेडी छ। ल thank you everyone, thank you so much. ल ग्रुपमा एनजे सर त्यो ग्रुपको लिङ्क हालिदिनुहोस् त, हाम्रो साथीहरूले ग्रुपमा जोइन गरिदिनुहोस् त। के छ साथीहरू, आज एपमा प्रब्लम आयो त आएन? एप अपग्रेड गर्न यस्तो हो कि एप भनेको एकदम टेक्निकल कुरा हो साथीहरू। यो हाम्रो थर्ड पार्टी एप होइन, हाम्रो पम्पा एजुकेसनको आफ्नो एप हो, यो हामीले आफैले डेभलप गरेको एप हो साथीहरू। यसरी बुझ्नु पर्यो, त्यसमा बगहरू प्रब्लमहरू आउँछ जुन चाहिँ सच्याउन हल्का गाह्रो नै हुन्छ। यो हाम्रो एप भएको हुनाले हामी चाहिँ यसलाई आफ्नो तरिकाले के गर्न सक्छौँ त, कस्टमाइज गर्न सक्छौँ। त्यही भएर हल्का चाहिँ त्यो के भन्दैछ सर्भर पुरै धेरैजना एकैचोटि त्यो रातिको समयमा इन्ट्री गर्दा ट्राफिक हुन्छ नि, ट्राफिकमा एकैचोटि धेरैजना छिर्यो भने के हुन्छ, रोड जाम हुन्छ नि, त्यस्तै भएको क्या। ल आज छैन होला एपमा प्रब्लम आएको। ल ल पिडिएफमा म सेन्ड गर्छु र पछिको जुन फाइनल नोट छ नि त्यो तपाईँहरूको ल thank you, ल thank you everyone, thank you so much, have good night. Number चाहिँ म त्यहाँ के भन्दैछ हाम्रो एपमा राख्दिनँ भन्छु साथीहरू, त्यो हाम्रो स्टुडेन्टहरूको लागि मात्रै हुन्छ। ल ल thank you so much. सबै टपिकको नोट छ क्या कृष्ण किरणजी, नोट छ, तर यो चाहिँ फाइनल एउटा तपाईँहरूलाई पढ्न सहज होस्, अन्तिममा रिभिजन गर्न सहज होस् भनेर त्यो छुट्टै म बनाउँदैछु क्या, भन्नुभयो नि। भोलिसम्म आइहाल्छ क्या, त्यो नदिँदा पनि हुन्थ्यो, नदिँदा पनि केही फरक पर्दैन थियो, तर पनि होइन तपाईँहरूलाई हेल्प होस् भनेर हामी त्यो प्रोभाइड गर्छौँ। ल thank you, thank you so much. Sir group link के भन्दै थियो?
हुन्छ साथीहरू, हामी फेसबुक लाइभ चाहिँ हामी यति नै गर्नेछौँ है। फेसबुक लाइभ चाहिँ हामी यति नै गर्नेछौँ। सबैजनाले हामीलाई जोइन हुनको लागि अगाडि दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है। र जतिजना पनि ग्रुपको लिङ्क।